मित्र, यस भिडियोमा म तपाईलाई बताउँदैछु भाषा र व्याकरणको बारेमा जानकारी गराउँदैछु। सुरुमा बताउँदैछु भाषा भनेको के हो। मानव मानवीय भावना वा विचार सम्प्रेषण गर्ने माध्यम भाषा हो। भाषा यस्तो साधन हो जसको माध्यमले हामी आफ्नो विचारहरूलाई व्यक्त गर्छौँ र विचार व्यक्त गर्नलाई जुन पारिभाषिक ध्वनिहरूको उपयोग गर्छौँ ती सबै मिलेर एउटा सम्पूर्ण भाषाको उत्पत्ति गर्दछन्। प्राय भाषालाई लिखित रूपमा व्यक्त गर्नको लागि लिपिहरूको सहायता लिनुपर्छ। भाषा र लिपि भाव व्यक्तिकरणको लागि दुई विभिन्न माध्यम हुन्। कुनै एउटा भाषालाई कयौं लिपिहरूमा लेख्न सकिन्छ र दुई वा त्योभन्दा बढी भाषाहरूलाई एउटै लिपिमा लेख्न सकिन्छ। उदाहरणार्थ पन्जाबी, गुरुमुखी, शाहमुखी दुवै भाषाहरूमा लेख्न सकिन्छ, जबकि नेपाली, मराठी, संस्कृत, हिन्दी आदि सबै देवनागरी लिपिमा लेखिन्छ। मित्र, अब तपाईलाई बताउँदैछु म व्याकरण भनेको के हो त्यसको बारेमा। कुनै पनि भाषाका अङ्ग प्रत्यङ्गको विश्लेषण तथा विवेचन गर्ने माध्यमलाई व्याकरण भनिन्छ। व्याकरण त्यो विधा हो जसद्वारा कुनै पनि भाषा शुद्ध बोल्न, शुद्ध पढ्न र शुद्ध लेख्न सकिन्छ। सबै भाषामा लेख्न, पढ्न र बोल्नका निम्ति निश्चित नियम हुन्छन्। भाषाको शुद्धता र सुन्दरता बनाउन ती नियमहरूको पालना गर्नु आवश्यक हुन्छ। ती नियम पनि व्याकरणका अन्तर्गत आउँछन्। व्याकरण भाषा अध्ययनको महत्त्वपूर्ण अङ्ग हो। मित्र, तपाईलाई हाम्रो यस भिडियो कस्तो लाग्यो कृपया हामीलाई लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। हस्।